केही दिन प्रयोगमा ल्याए जस्तो गरेर फेरि बन्द गरिएका थिए नेपालगञ्जको मुख्य सडकमा जडान गरिएका ट्राफिक लाइटहरू। अहिले केही चोकहरूमा ट्राफिक लाइटहरू फेरि बलिरहेका देखिन्छन्, तर तिनको उचित प्रयोग र पालना गराइरहेको छैन ट्राफिक प्रहरीले। ट्राफिक प्रहरीलाई यसबारेमा जिज्ञासा राख्दा अहिलेसम्म ती लाइटहरू प्रहरीलाई हस्तान्तरण नगरिएको बताउँछ। नेपालगञ्जमा ट्राफिक व्यवस्थापनको हालत यहाँहरूलाई अवगत नै छ। दैनिक नेपालगञ्जले यसबारेमा भिडियो रिपोर्टहरू प्रकाशित प्रसारित गरिसकेको छ। नेपालगञ्जमा ट्राफिक व्यवस्थापन सुधार गर्ने उद्देश्यले मुख्य चोकहरूमा ट्राफिक बत्तीहरू जडान गरिएका छन्। 2079 पुस महिनामा 1 करोड 59 लाख रुपैयाँमा ठेक्का सम्झौता भएकोमा अहिले यी लाइटहरू जडानको सबै काम पूरा भइसकेको सडक विभागको सडक सुरक्षा तथा ट्राफिक शाखाका प्रमुख प्रकाश चन्द्र भण्डारीले बताए। तर निर्माण पूरा भइसकेका यी ट्राफिक लाइटहरू किन प्रयोगमा ल्याइएका छैनन्? केही दिन सञ्चालनमा ल्याउने र फेरि बन्द गरिराख्ने किन भइरहेको छ? किन ट्राफिक प्रहरीले यिनको सदुपयोग गर्ने काम गरिरहेको छैन? यस विषयमा हामीले सडक विभागको सडक सुरक्षा तथा ट्राफिक शाखाका प्रमुख प्रकाश चन्द्र भण्डारीलाई प्रश्न सोधेका छौँ।
अहिलेको अवस्था चाहिँ अब हाम्रो निर्माण सम्पन्न भएर सञ्चालनमा गइसकेको छ त्यहाँ 5वटा चोकमा।
सञ्चालन नै भइसकेको,
हजुर हो।
तर ट्राफिक प्रहरीले त हामीलाई हस्तान्तरण भएको छैन भन्छ त।
तपाईँको यस्तो छ, यसको अब मर्मत सम्भार अवधि 2 वर्षको हुन्छ होइन।
हजुर।
2 वर्षको मर्मत सम्भार अवधिमा चाहिँ हामीले नै हेर्ने अनि त्यो पुरानो कन्ट्र्याक्टरले नै यो 2 वर्षको मेन्टेनेन्स हेर्छ। अब यो बिचमा ट्राफिकलाई तपाईँको सञ्चालनको लागि चाहिँ हामीले पहिला पनि एकचोटि ओरिएन्टेसन गरिसकेका हो। अब थप अलिकति केही उहाँहरूलाई चाहिँ त्यहाँ त्यो एउटा सञ्चालन कक्ष बनाइदिनु पर्यो अनि भनौँ न कम्प्युटरहरू सहयोग गर्नु पर्यो भन्ने कुराहरू आएको थियो।
हजुर।
अब त्यो हामी यो वर्षको कार्यक्रममा हामीले सकेनौँ होइन, हामी लगत्तै साउनमा गर्दैछौँ।
ए हजुर।
उहाँहरूलाई एउटा सञ्चालन कक्ष अनि त्यसपछि त्योसँग सम्बन्धित अब भनौँ न कम्प्युटरै हो, उपकरण त अरू खासै केही चाहिन्न, हाम्रो इन्टरनेटबाट चल्ने हो।
हजुर।
इन्टरनेट जोडेको अवस्था र त्यो सबै चिज हो। अहिलेको लागि चाहिँ अब हामीले उहाँहरूको अहिले भइरहेकै संरचनामा लगेर जोडेका छौँ।
अहिले यो जुन बत्ती बलिरहेको देखिन्छ कुनै कुनै बेला, यो ट्रायलको लागि मात्रै हो कि देखाउनको लागि मात्रै हो?
उहाँहरूसँग भएकै होइन, यो साँच्चीकै सञ्चालन नै गर्ने हो होइन, देखाउनको लागि भन्ने त हुँदै होइन नि, ट्राफिक व्यवस्थापनको लागि बाल्ने हो।
हजुर। त्यही त नि।
अब अलिकति तपाईँको ट्राफिक लाइट चाहिँ के हुन्छ भनेपछि सवारी बाटोमा जब चाहिँ अलिकति धेरै सवारीहरू हुन्छ नि, धेरै गाडीहरू गुड्छन्, त्यो बेला चाहिँ तपाईँको यसको साइकलहरू अलिकति अब भनौँ न त्यो यसको उपादेयता देखिन्छ।
हजुर। हजुर।
अलिकति अब गाडीहरू कम भएको बेलामा त जेनरली मान्छेले पनि त्यो ट्राफिक नियमहरू मान्दैन, केही गर्दैन। फेरि हामी कहाँ अलिकति अब नेपालगञ्ज जस्तो सहरमा चाहिँ झ्याप्पै पहिलोचोटि बत्ती बालेको भएर अवेरनेस पनि त्यो किसिमको पुगेको छैन सबैलाई होइन।
हजुर।
अब बत्ती हालेको ठाउँमा त जेनरली हामीले ट्रेन्ड हेऱ्यो भने त सबै बत्तीले रेगुलेट गर्ने, ट्राफिकहरू नचाहिन पर्ने अवस्था हो। अब नेपालमा के छ भने तपाईँको ट्राफिक बत्ती हालिसकेपछि फेरि ट्राफिक पनि चाहियो हामीलाई, म्यान पावर पनि चाहियो, टेक्नोलोजी पनि चाहियो, दुइटै चाहियो सुरुवाती फेजमा हेर्नु।
हजुर हो नि, त्यही त। हजुर।
त्यो भएर अलिकति अब यो समन्वयहरू गर्नुपर्ने कामहरू चाहिँ बाँकी नै छ।
यो अहिले भुक्तानी पनि भइसक्यो हो?
तपाईँको अब भुक्तानी त तपाईँको अब थोरै बाँकी छ भनौँ न, यो त चालु ठेक्का एकैचोटि भुक्तानी हुने होइन, चरणबद्ध रूपमा हुने हो।
हजुर।
तपाईँको केही भुक्तानी बाँकी छ, मर्मत सम्भार अवधिको भुक्तानीहरू त बाँकी नै छ। त्यो रेगुलर मेन्टेनेन्स तपाईँको गर्नुपर्छ नि त, त्यहाँ जानु पऱ्यो, हेर्नु पऱ्यो, बत्तीहरू चाहिँ तिर्नुपर्छ, इन्टरनेटको पैसाहरू पनि तिर्नु पऱ्यो होइन।
हजुर।
यो सारा खर्च चाहिँ तपाईँको 2 वर्ष मर्मत सम्भार अवधिमा हामीले हालेको छ। हाम्रो उद्देश्य चाहिँ के हो भने 2 वर्ष मर्मत सम्भार अवधिमा सम्पूर्ण चिज चाहिँ त्यहाँको ट्राफिक लगायत अब 2 वर्षसम्म हामीले सिकाएर चाहिँ भोलिको दिनमा यसको मर्मत सम्भार चाहिँ नेपालगञ्जबाटै सडकबाटै हुने, त्यो हेर्ने, प्लस अब इन्फोर्समेन्टको कामहरू चाहिँ त्यहीँको ट्राफिकबाट हुने भनेर हामी 2 वर्षपछि चाहिँ हस्तान्तरण गर्छौँ। टेक्नोलोजी ट्रान्सफर उहाँहरू लर्निङको लागि चाहिँ विभागकै युनिटले सपोर्ट गर्ने हो।